नमस्कार दर्शक महानुभावहरू, आज म यो बाणगङ्गाको नदी किनारमा छु। यस खोलाले धेरै क्षति पुर्याउन सक्छ भन्ने अनुमान पनि लगाइएको छ भने यो लुम्बिनी प्रदेशमा पर्ने भएको हुँदा यहाँ रहनुहुने सम्पूर्ण बस्नुहुने, यो खोलाको नजिकै घर बनाएर बस्नुहुने सम्पूर्णले आफू चाहिँ सचेत रहनुहोला। जति बेला पनि ठुलो पानी आउन सक्छ, सो कारण जे पनि हुनसक्छ यो भन्न चाहन्छु। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला पनि भन्न चाहन्छु। यति बेला बारिस भइसकेको छ, फेरि पानी परिसकेको छ। म पूर्ण भिडियो बनाउने कोसिस गर्नेछु। आदरणीय दर्शक महानुभावहरू, यति बेला यो बाणगङ्गा नदी यानि खोलो जे पनि भनिन्छ एकदमै एकदमै उर्लेर आएको छ र यो बाणगङ्गाको नदीको आसपासमा बस्नुहुने सम्पूर्ण आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण सचेत रहनुहोला। मौसमविदले पनि भनिसकेको छ, लुम्बिनी प्रदेश, गण्डकी प्रदेश, सुदूरपश्चिम र कर्णाली प्रदेशलाई मौसमविदले पनि सचेत रहन भनिसकेको छ। सो कारण एकदमै सचेत रहनुहोला। पहाडतिर ठुलो पानी आयो भने यो बाणगङ्गाको आसपासमा यो जति पनि बस्नुहुन्छ, यहाँ नजिकै बस्नुहुन्छ, यहाँ यतातिर म तपाईँहरूलाई देखाउन चाहन्छु, यहाँ नजिकै घरहरू छन्। यो खोलै हो, एक पहिलाको पनि खोलै हो। अहिले ठुलो पानी आउँछ भनिसके पछाडि ठुलो पानी आउन पनि सक्यो। सो कारणले गर्दाखेरि तपाईँहरू सचेत रहनुहोला पनि भन्न चाहन्छु यस भिडियो मार्फत। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नुहोला पनि भन्न चाहन्छु।
त्यसै गरी साथीहरू, खोलो एकदमै बढेर आइरहेको छ। पहाडतिर पनि एकदमै ठुलो पानी आएको कारणले गर्दाखेरि बाढ बढेर हैन, अब चाहिँ पहाडतिर भयो, तराईतिर भयो, अब पानी जति पर्छ त्यति नै यो खोलो बढ्ने गर्छ। यसरी चाहिँ बाणगङ्गामा बाढ आइरहेको छ भने बाणगङ्गाको आसपासमा घर बनाएर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा सबैलाई म यो आग्रह गर्न चाहन्छु कि तपाईँहरू सचेत रहनुहोला। तपाईँहरू राति सुतेको बेलामा ठुलै पानी आएर तपाईँहरूलाई समस्या पनि हुनसक्छ। सो कारणले गर्दा तपाईँहरू सचेत रहनुहोला पनि भन्न चाहन्छु। त्यसै गरी दर्शक महानुभावहरू, बाणगङ्गा नगरपालिकाले मोबाइलको सिम जुन हामीले चलाइरहेका हुन्छौँ त्यो सिममा एसएमएस पनि सेन्ड गरिसकेको छ। बाणगङ्गा लगायत घेरुवा बनगाईको त्यो कैली नदी लगायतका नदीहरूमा खतरा बाढ आउन सक्ने, ठुलो बाढ आउन सक्ने र खोलाको किनारमा घर बनाएर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई सचेत रहनुहोला भनेर म्यासेज पनि बाणगङ्गा नगरपालिकाले म्यासेज गरिसकेको छ र सो म्यासेज तपाईँहरूलाई पनि प्राप्त भइसकेको होला। त्यसै गरी अब यो खोलो यसरी उर्लिँदै जाँदा यो हुन त अब एउटा चाहिँ पहिला जमानामा अब ठुलो पानी आएर यो बगर भएको ठाउँमा अहिले घरहरू बनिरहेका छन्। त्यो भन्न सकिँदैन कि अहिले पनि त्यहाँ पानी जान सक्दैन भनेर भन्न सकिँदैन। पानी पर्न सक्छ, पानी आउन सक्छ त्यहाँसम्म पनि हैन। अहिले यो साल पानी धेरै छ भनेका छन्, नभएर त्यसै गरी अहिलेको यो मौसम विदले पनि भनिसकेका छन् कि अहिले पानी धेरै पर्नेछ र समस्या धेरै हुन सक्ने र धेरै 17-18 लाख जनजीवन चाहिँ व्यस्त के अरे जनजीवन चाहिँ प्रभावित पर्ने भनेर चाहिँ नेपाल सरकारले पनि र नेपालको मौसमविदले पनि पहिलेदेखि जो जानकारी गराइसकेको छ। सो कारण तपाईँहरू सचेत रहनुहोला हैन। पानी जति बेला पनि बढ्न सक्छ हैन, पानीको कुरा न हो, बर्खा बाँसको समय छ। सो भएको कारणले गर्दा अर्घाखाँचीतिर पनि एकदमै ठुलो पानी परिरहेको अर्घाखाँचीका बासिन्दाहरूले मलाई जानकारी